हजुर, यहाँ सबै यस्तै चलाउँछन् मोटरहरू डाइरेक्ट चलाएर? हजुर, अनि यसरी किन मिटर किन नजोडेको त त्यहाँ पोलमा? तल छ? ए, यो डेनेटाको हो?
अब तपाईँ जे भन्नुहुन्छ उहाँलाई भन्नु होइन।
ग्राहक सङ्ख्या कति छ लगभग?
टाढाबाट
ग्राहक त खै कति होलान् सर, अब उनीहरूलाई पत्ता होला, हामीलाई त त्यो थाहा छैन।
ए वडा वडाको अलग छ कि कस्तो छ?
वडा वडा नै यो हाम्रो वडा वडाको अलग छ।
गाउँको
3 नम्बरको वडाको यहाँनिर हामीले बल्मीमा बुझाउँछौँ।
तर सहकारी हाम्रो एउटै हो, तर यहाँ लाइन बाटेछ, त्यहाँ रामनगरसम्म छ यो।
रामनगर,
रामनगर डुङ्गासम्म, डुङ्गा बल्मी
कुल मिलाएर डेन्डाकै रहेछ।
रामनगर, डुङ्गा, बल्मी, नन्दगाउँ, 3-4 गाउँसम्म हाम्रो एउटैमा छ।
चार हाम्रो एउटै सहकारीमा
अनि यो पर्सिया भन्ने गाउँ छ, त्यो
ग्राहकहरू थुप्रो होला त्यसो भए तपाईँको?
लगभग
पर्सियाको अलग्गै छ।
हजार हजार जति पुग्छ होला।
त्यो पनि डेन्डा हो।
सायद होला हजार जति त पुग्यो।
जाइँको पनि अलग्गै छ।
जाइँको पनि अलग्गै छ, पर्सियामा पनि छ।
यो जाइँ पनि हाम्रो लालझाडीमा पर्छ। जाइँ, पर्सिया।
बहादुर बहादुर
घर प्रयोजनको लागि भन्छ कति रुपियाँ? 10 रुपियाँ युनिट घरको मिटरको।
घरको मिटरको 10 रुपियाँ, 9 रुपियाँ कि 10 रुपियाँ कति हो, केही पैसा छ अरू।
अनि सिँचाइको लागि पनि त्यही शुल्क हो कि?
त्यही हो।
त्यही सिँचाइ र घरको विद्युतको त्यो एउटै
त्यही शुल्क दुइटै।
डबल
हो।
ए, सिँचाइमा छुट छैन।
छैन, छुट छैन।
छैन छैन, केही छैन।
अनि डिमान्ड शुल्क अन्य यो शुल्कको अलावा अरू के के लिन्छ?
प्रशासनिक शुल्क, डिमान्ड शुल्क, अनि के के शुल्क कति हो अरे?
प्रशासनिक शुल्क कति छ?
प्रसारण शुल्क 10 रुपियाँ हो कि 20 रुपियाँ?
थोरै होला। डिमान्ड शुल्क
20 रुपियाँ होला, 20 रुपियाँ,
डिमान्ड
डिमान्ड शुल्क कति? 80 रुपियाँ।
80 रुपियाँ सबैलाई बराबर छ,
सबैलाई बराबर छ अथवा यो पहिला चाहिँ वाटको आधारमा थियो कुनै कुनै ठाउँमा होइन, यहाँ चाहिँ सबैलाई बराबर छ?
सबैलाई बराबर छ। यो डिमान्ड शुल्क अलग्गै पर्छ हाम्रो, अनि प्रशासनिक पनि अलग्गै पर्छ। फेरि अरू के के शुल्क छ, धेरै शुल्क हुन्छन् सर।
कतिजना कर्मचारी हुनुहुन्छ सहकारीमा?
सरकारीमा 2 जना छन् कर्मचारी त।
एउटा
लेखापाल भएको एउटा मिटर रिडर होला।
2 जना छन्, एक महिला एक पुरुष। त्यो जस्तो छ त्यहाँनिरसम्म पानी आउँछ हेर्नु।
ए ए
यो त सबलाई थाहा छ यार, यहाँको।
डुबान हुन्छ हो, ठिक ठिक।
यहाँसम्म सर।
अब यो डुबान हुने हुनाले पनि यस्तो गरिएको हुनसक्छ। यसको लागि या त तपाईँहरूले अग्लो बनाउनु पर्यो एकदम, त्यहाँभन्दा पनि कहाँसम्म डुबान हुन्छ त्यहाँभन्दा माथि नै मिटर राख्नु पर्यो होइन, या त्यस्तो गर्नु पर्यो, त्यो हुनसक्छ होइन।
त्यही छ।
यो हामीलाई जानकारी भएन, यो विषय हो या अरू केही विषय हो, तर पनि यसरी यो तारहरू यसरी हुक लगाएर झुन्ड्याउँदाखेरि रिस्की हुन सक्ने तर्फ चाहिँ हामी सचेत गराउँछौँ।
तपाईँहरूलाई पनि करेन्ट त होइन, फसाउँदाखेरि करेन्ट लाग्न सक्छ नि माथि।
हो।
सक्छ सक्छ।
हो त्यो हो।
आदरणीय दर्शकवृन्दलाई मैले जानकारी गराएँ, कञ्चनपुरको यो दक्षिणी भेगमा चाहिँ प्रायःजसो स्थानहरूमा हामीले यसरी हुक लगाएर मोटर, सिँचाइ मोटरहरू चलाइरहेको देखेपछि हामीले यो विषयमा थप बुझ्न खोज्दाखेरि यहाँको सिस्टम नै यस्तो रहेछ। सिँचाइ गरिसकेपछि मोटर मिटर सबै उठाएर उहाँहरूले घरमा लानु हुँदो रहेछ। बर्खामा चाहिँ यहाँ 8-10 फुट सम्म चाहिँ यहाँ डुबान हुन सक्दो रहेछ, त्यो कारणले यसो गरिएको पनि हुनसक्छ। डेनेडा अन्तर्गतका विद्युत सहकारीहरूको यो क्षेत्र भएकाले यहाँ सहकारीमा चाहिँ चोरी हुनै नसक्ने, विद्युत चोरी हुनै नसक्ने उहाँ स्थानीयहरूले बताउनु भएको छ। बरु यहाँभन्दा चाहिँ तल्लो क्षेत्रतिर जहाँ नेपाल विद्युतको क्षेत्र पर्छ त्यो क्षेत्रमा चाहिँ प्राय चोरी हुने गरेको उहाँहरूले बताउनु भएको छ। यो सम्बन्धमा सरकारवाला निकायको हामी ध्यानाकर्षण गराउन चाहन्छौँ। धन्यवाद।